नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। दशैं पछाडि खुलेका पछिल्ला दुई कारोबार दिन बजार फराकिलो अङ्कले घटेर बन्द भएको छ। दुई कारोबार दिनमा झन्डै 100 अङ्क बेसी सूचक घटिसक्दा लगानीकर्ताहरूको आत्मविश्वास डगमगाएको अवस्था छ। बजारमा लगानीकर्ताहरू लगानी गर्न तयार भइ नसकेको परिस्थिति सिर्जना भएको छ। यद्यपि सरकारले बजारको सुधारका लागि र सकारात्मकता र लगानीकर्ताहरूको विश्वास जगाउनका लागि पनि कामहरू अगाडि बढाएको देखिन्छ। जुन किसिमसित पुँजी बजार सुधार समिति कार्यदलले चाहिँ सरकारलाई सुझाव बुझाए सँगसँगै ती सुझावहरू चाहिँ कार्यान्वयनका लागि सम्बन्धित निकायलाई निर्देशन दिइसकेको अवस्था छ भने सम्बन्धित निकायहरूले पनि कामहरू तयार सुरु गरिसकेको स्थिति छ। यस्तो अवस्थामा पनि बजारमा लगानीकर्ताहरूको विश्वास बढ्न सकेको छैन। बजारमा लगानीकर्ताहरू लगानी गर्नतर्फ आतुर भएका छैनन्, तयार भइसकेका अवस्था चाहिँ छैन। यस्तो किन भइसकेको छ त भन्ने कुराहरूलाई मध्यनजर गरेर हेर्दाखेरि लगानीकर्ताहरूमा देखिएको जति पनि राजनैतिक अस्थिरता र आन्दोलनको नाममा र विरोधको नाममा जुन किसिमसित सडकमा भएका गतिविधिहरूले लगानीकर्ताहरूको आत्मविश्वास घटाएको हुन सक्ने आम लगानीकर्ताहरूको विषय बुझाइरहेको छ भने बजारमा आज कारोबारमा आएका कम्पनीहरूमध्ये 18वटा कम्पनीको मात्रै सूचक सकारात्मक देखिएको छ भने बाँकी रहेका अन्य कम्पनीहरू नकारात्मक देखियो। यसले पनि बजारका लगानीकर्ताहरू अहिले तत्काल बजारमा लगानी गर्न इच्छुक छैनन् भन्ने किसिमसितको सङ्केत देखाएको छ भने केही लगानीकर्ताले समग्र रूपमा सकारात्मकता बन्दै गर्दाखेरिको परिस्थितिमा अहिले लगानी गरिएन भने कहिले लगानी गर्ने त भन्ने किसिमसित पनि लगानीका लागि चाहिँ अवसरको रूपमा पनि यो मौका लिएको पनि देखिएको छ। समग्र रूपमा र बजारको विषयमा र बजार किन के कारणले घट्यो र बजारमा विश्वास कसरी बढाउन सकिन्छ त भन्ने विषयमा जान्नका लागि अब लागौँ सेयर डिस्कसनतर्फ। सर, यो बजारले अलि धेरै नै अत्याउन थाल्यो। दसैँ पछाडि खुलेका पछिल्ला यो हिजो र आजको बजारमा चाहिँ वास्तवमा नै बजारतिर अलिकति स्ट्याटसहरू हेर्दाखेरि ब्रेक फेल भएको गाडी भनेर ओह्रालोमा झरेको गाडी भन्ने किसिमसितका स्ट्याटसहरू देखिया छ। के हो त्यस्तै किसिमसितको संज्ञा दिनुपर्ने बजार हो या के हो यो? यसरी घट्नुपर्ने परिस्थिति किन सिर्जना भयो?
होइन, अहिलेको सिचुएसनले पनि त्यही माग गरिरहेको छ होइन। बजारको जस्तो अवस्था हुन्छ, जस्तो बजारले डिमान्ड गर्छ त्यही अनुसारको सप्लाई पनि आउँछ र त्यही अनुसारको बजारको चाल पनि हुने गर्छ।
हजुर
र हामीले अब दसैँ अगाडि चाहिँ स्टक मार्केटमा एउटा ठुलो आन्दोलन पछाडिको अवस्था हेऱ्यौँ र लामो समय सेयर बजारलाई बन्द राखेर थुनेर राख्दाखेरि आएको बाढीले फेरि एक किसिमको गिरावट दिन टेवा दियो होइन।
हजुर
त्यस पछाडि बिस्तारै फेरि कमब्याक गर्दै थियो र कमब्याक गर्दै गर्दाखेरि दसैँको बिचमा बजार बन्द भयो र बजार बन्द भइसकेपछि फेरि अर्को एउटा चाहिँ बाढी पहिरोको चपेटमा मुलुक पर्यो र त्यस बिचमा चाहिँ जलविद्युत कम्पनीहरू धेरै सूचीकृत कम्पनीहरूमा असर गरेको देखिएको छ, रिपोर्टहरू आइराखेका छन्। र कम्पनीहरूमा चाहिँ सोझै इफेक्ट पर्दाखेरि कम्पनीको सेयर मूल्यमा प्रभाव पर्नुलाई स्वाभाविक रूपमा मान्न सकिन्छ।
हजुर
त्यो चाहिँ इन्भेस्टरहरूको लागि वा ट्रेडरहरूको लागि चाहिँ अब अवसर पनि हो, किनकि त्यतिखेर मूल्य घट्दाखेरि किन्न सकियो भने चाँडै चाहिँ रिभाइभ हुने सम्भावना पनि हुन्छ, त्यसबाट नाफा पनि हुन सक्छ। अब यो एक दुई दिन चाहिँ अब हामीले देख्यौँ, दुई दिनको अन्तरालमा लगभग 100 अङ्कको गिरावट देख्न पाइयो। त्यो हिसाबले हेर्दाखेरि अब आउने दिनहरू चाहिँ बजार घट्ने भन्दा पनि अब साइडवाइज वा पोजिटिभ नै हुन्छ भन्ने अनुमान चाहिँ गर्न सकिन्छ।
हजुर हो, पक्कै पनि सकारात्मक हुनेछ भन्ने कुराको चाहिँ आशावादी हुन सकियो। सर, यसरी एकाएक लगानीकर्ताहरूको सेन्टिमेन्ट्स के कारणले केले चाहिँ बिगारो भन्ने चाहिँ बजारको चासो छ। अब समग्रमा हेर्दाखेरि बजारमा सकारात्मकता छ, सबै कुराहरू मिलेकै छ, सरकार अनुकूल छ अब भन्ने किसिमसित कुराहरू आइरहेको छ, तर लगानीकर्ताले विश्वास गर्न सकेनन्।
अब यो त जगजाहेरै छ होइन। अब भर्खर सुभाष सरले पनि भन्नुभयो, अब तपाईँको अब जेनजी आन्दोलनले त्यत्रो तहस नहस गर्यो, त्यसपछिको लगत्तै अब जेनजी त्यो आन्दोलनकोमा धेरै कारोबारै हुन पाएन, 3-4 दिन कारोबार भयो जम्मा।
हजुर हजुर
त्यसपछि लगत्तै फेरि त्यत्रो अब बाढी पहिरोको चपेटामा मुलुक पर्यो होइन। अब त्यसकै असर भन्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब एउटा दुइटा अनलाइनमा न्युजहरू पनि आयो यसपालि, यो वर्ष मात्रै झन्डै झन्डै कति 3 चोटि, अझ यो अस्तिको यो जुन यो राजाबारीको आन्दोलन समेत गर्दाखेरि चाहिँ 4 चोटि चाहिँ नि एकदम ठुल्ठुलो असर पर्यो क्या। मतलब अब अलिकति बिमा दाबीहरू चाहिँ अलिकति धेरै भयो होइन।
हजुर हो।
अब प्राकृतिक दुईटा, एउटा चाहिँ नि प्राकृतिक भयो, दुईवटा प्राकृतिक भयो, दुईवटा चाहिँ अब म्यानमेड भनौँ न। अब चारवटा बिमा दाबी पर्दाखेरि चाहिँ यसपालि चाहिँ नि अलिकति बिमा कम्पनीहरूले नधान्ला कि भन्ने टाइपको स्ट्याटसहरू पनि देखियो होइन। अब यो खालि अनुमानको मात्रै भरमा त्यस्तो भएको छ होइन। अहिलेसम्म अब अधिकारीहरूले सम्बन्धित अब बिमा कम्पनीहरू अथवा बिमा प्राधिकरणले चाहिँ होइन यो चाहिँ अब धान्नै नसक्ने खालको चाहिँ होइन भनेर भनिरहेछ होइन। अब हुन पनि अब इन्सुरेन्स भनेको त खास भन्ने हो भने अब यस्तै परिस्थिति आउँछ भनेर अब त्यो प्रि प्लान गरेर नै उहाँहरूले लगानी गरेको हुन्छ होइन।
हजुर। हजुर।
त्यो हिसाबले चाहिँ नि अलिकति अब अत्यास परेको जस्तो मात्र देखिएको। मेरो विचारमा आउने दिनमा चाहिँ नि अब बिस्तारै रिभाइभ हुँदै जान्छ। अब योभन्दा अगाडि जुन दसैँतिरै अगाडि एउटा न्युज पनि आएको थियो, कुन चाहिँ भने जस्तो अब सरकारी तौरबाट पनि सरकारी जुन सरकारले अब ओन गरेको प्रपर्टीहरू, गाडी भनौँ अथवा भवनहरू भनौँ, त्यसको पनि अब अनिवार्य बिमा गराउनुपर्छ भन्ने टाइपको आएको छ होइन।
हजुर।
अब त्यो सर्कुलरको रूपमा त आएको छैन, अब कुनै अब मन्त्रीले चाहिँ बोलिएको क्या अरे। अब त्यो भइदियो भने चाहिँ मेरो विचारमा अब अहिले चाहिँ नि अब जुन अब बिमा दाबी यति दाबी उति दाबी भनिरहेको छ होइन, त्यो हिसाबको त्यो आकलन गरेर मार्केट अलिकति डाउन भयो जस्तो लाग्छ मलाई। तर यही चाहिँ नि अब पछि चाहिँ नि अलिकति जुन बिजनेस ग्रो गर्ने अलिकति जुन अलिकति चाहिँ यो नन लाइफको लागि चाहिँ अलिकति मार्केटिङको टुल्सको रूपमा प्रयोग हुन्छ जस्तो लाग्छ क्या।
हजुर।
किन मैले यस्तो भनेको भने योभन्दा अगाडि आजभन्दा ठ्याक्कै 10 वर्ष अगाडि 2072मा जुन अर्थक्वेक आयो नि, त्यो अर्थक्वेक आउँदाखेरि पनि तपाईँको यो नन लाइफ इन्सुरेन्सको सेयरहरू भनेको एकदमै लो प्राइसमा थियो क्या।
हजुर।
मेरो विचारमा 200देखि 300को हाराहारीमा थियो होला होइन।
हजुर।
अनि अब अलिकति महँगो सेयर भनेको जहाँसम्म लाग्छ शिखर इन्सुरेन्स थियो होला त्यो बेला, अलिकति राम्रो होइन, त्यो पनि 500-600 रुपियाँमा थियो होइन।
हजुर।
तपाईँको त्यसपछि अब त्यही पुँजी वृद्धिको कुराहरू आयो, के के ऊ आयो होइन, त्यही हिसाबले अनि बिजनेसहरू पनि ग्रो हुँदै गयो। अब त्यो ग्रो हुँदाखेरि चाहिँ अलिकति एकदमै फास्ट ऱ्यापिडली ग्रो हुनेमा चाहिँ जहाँसम्म लाग्छ यो इन्सुरेन्सले चाहिँ एकदमै ऱ्यापिड ग्रो गरेको थियो क्या। अहिले पनि अब एउटा अहिले चाहिँ नि अलिकति दबाब सिर्जना भएको छ होइन। अब तब कति वर्षदेखि अब प्रफिट प्रफिट भइरहेको, अब अहिले चाहिँ नि एकैचोटि क्या अकस्मात अब त्यत्रो फर्स्टमा चाहिँ अब जेनजी आन्दोलन भयो, आन्दोलनकै अब अहिलेसम्म 23-24 अर्बको आएको छ। अब बाढीको कति आउने हो त्यो आउनै बाँकी छ। योभन्दा अगाडि भर्खर त्यो के अरे यो त्यही रसुवागढी बाढी होइन, रसुवागढी बाढी त्यसको पनि कति करोडकोसम्म तिर्यो, 1 अर्ब चान्चुन कति पुग्यो अरे होइन।
हजुर। हजुर।
फेरि योभन्दा अगाडि पनि बाढी नै हो, बाढीले नै गर्दाखेरि अलिकति धेरै तिर्नु परेको थियो।
हजुर।
अब त्यो एकैचोटि तिनवटा चारवटा, अघि मैले चारवटा जुन एक्जाम म्यानमेड र प्र्याक्टिकल गरेर तिन चारवटा कुरा गरेँ, त्यसले गर्दाखेरि अलिकति धेरै असर परेको छ होइन। तर मेरो विचारमा अब ग्रो हुने चान्सेस चाहिँ अलिकति धेरै देख्छु कि म नन लाइफमा।
हजुर।
त्यसले गर्दाखेरि आगामी दिनमा चाहिँ नि नन लाइफ स्पेसली अब जुन इन्सुरेन्सको जुन दायरा छ नि झन् फराकिलो हुँदै जान्छ। अब कतिपयले त अझ पुँजी वृद्धि गर्नुपर्छ भन्ने कुराहरू पनि राखेको छ होइन।
हजुर।
पुँजी वृद्धिको कुरा चाहिँ मलाई यस्तो लाग्छ कि पुँजी वृद्धिको कुरामा चाहिँ अब अलरेडी नै तपाईँको जसले जति रिस्क लिन्छ त्यो अनुसारको पुँजी नभइकन उ गर्न बिजनेस गर्न नपाइने अब भनेको छ।
पर्मिसन पाउनु। हजुर।
भनेको मतलब रिस्क बेस्ड क्यापिटल भनेको छ नि जुन, अब रिस्क जति लिन्छ त्यो अनुसारले पुँजी वृद्धि गर्नुपर्छ भन्ने कुराहरू चाहिँ अलरेडी मेन्सन भइसक्यो, अलरेडी आइसक्यो जस्तो लाग्छ। जसले चाहिँ नि अब ठुलो ठुलो अब रिस्क लिएको छ, जस्तो अब ओरिएन्टल भनौँ न, जुन हिल्टन होटेलको ओरिएन्टलले लिएको हो, अब त्यो अनुसारको उसँग क्यापेसिटी पनि छ जस्तो लाग्छ क्या। क्यापेसिटी नभइकन उसले त्यति बराबरको इन्सुरेन्स गरेको छैन जस्तो लाग्छ मलाई।
हजुर।
अब त्यही भएर अब यो पुँजी वृद्धि भन्दाखेरि अब उसको दायरा फराकिलो भइदियो भने अब जस्तो अब हरेक पटक यस्तै नै जहिले पनि हुन्छ भन्ने त छैन नि।
छैन।
अब जुन भएन, यदि कुनै कथम करार यो भएन भने त एक वर्षसम्मको उहाँहरूको त अब एक वर्षसम्मको हुन्छ नन लाइफको, एक वर्षसम्म भएको भने त त्यो नन लाइफमा एक वर्षसम्म गरेको सबै ऊहरू त प्रफिटको रूपमा गणना गर्न पायो नि त। अब अहिले पो एकैचोटि अब एकुमुलेटेड कति वर्षदेखि एकुमुलेटेड अहिले त लसमा दिनुपर्ने होला झन्डै झन्डै अहिले जेनजी आन्दोलनको गर्दाखेरि कति 35% चाहिँ उहाँहरूले बेर्नुपर्ने छ।
हजुर।
त्यसपछि 65% एनआरआई यो रिइन्सुरेन्सलाई दिनेपछि रिइन्सुरेन्सले पनि अब कति पर्सन वाइज अब ट्रान्सफर गरेकै हुन्छ। त्यो हिसाबले चाहिँ अलिकति मेरो विचारमा चाहिँ यो एउटा चाहिँ अलिकति जुन बिजनेस ग्रो गर्ने चाहिँ एउटा मिडियम हो जस्तो लाग्छ मलाई चाहिँ।
मिडियम हो जस्तो देखियो।
त्यो हिसाबले चाहिँ आगामी दिनमा चाहिँ नि अब अहिले आजको भोलि नै यो तत्कालको लागि भन्दा नि आगामी दिनमा चाहिँ नि बिस्तारै बिस्तारै यो एकुमुलेट गर्दै जाँदाखेरि चाहिँ यसमा एउटा राम्रो
हजुर, सम्भावना चाहिँ हजुर हजुर, पक्कै पनि दायराहरू समस्याले चाहिँ समाधान पनि ल्याउँछ र त्यसले अझ धेरै फराकिलो दायराहरू पनि गराउँछ बिजनेसको भनेर पनि भनिन्छ।
यो कमाउन सक्ने सम्भावना चाहिँ देख्छु म चाहिँ।
त्यही अनुसारसित हेर्दाखेरि सर, अब जब नयाँ सरकार बन्यो, नयाँ सरकार बनिसके पछाडि पुँजी बजारलाई चाहिँ अलिकति प्राथमिकतामा राखेर कार्यदल गठन गरेर कार्यदलले पनि सरकारलाई सुझाव बुझाइसके पछाडि सरकारले पनि निर्देशन दिइसकेको छ सम्बन्धित निकायहरूलाई, जुन जसले कार्यान्वयन गर्नुपर्ने हो ती निकायहरूमा निर्देशन पुगिसकेको छ। यो कार्यदलले बुझाएको सुझावहरू चाहिँ सेयर बजारका लागि चाहिँ एउटा नयाँ आयाम ल्याउँछ होइन, नयाँ ऊ ल्याउँछ भन्ने किसिमसितको जुन भाष्यहरू बजारमा आउने गरेको थियो, जति एक्साइटेड लगानीकर्ताहरू देखिन्थे, त्यो अब कार्यान्वयनको प्रक्रियामा आउँदै गर्दाखेरिको परिस्थितिमा चाहिँ बजार अलिकति अझ धेरै तर्सिएको हो कि यो किन चाहिँ त्यो किसिमसितको रिफ्लेक्ट चाहिँ सूचकले गर्न सकेन, जनाउन सकेन, के होला सर?
होइन, यस्तो भयो कि जस्तो कि अब स्टक मार्केटलाई रेस्क्यु गर्नुपर्छ, स्टक मार्केटका लामो समयदेखिका समस्याहरूलाई समाधान गरिदिनुपर्छ र तिनीहरूका मागहरू चाहिँ ठिकै हुन्, जायज हुन् या होइनन् भनेर सरकारले अग्रसरता लिएकै हो। सरकारले अग्रसरता लिएर 5 दिनको समय दिएर कार्यदल गठन गरेर ल के के सुझाव छन् त्यो दिनुहोस् भनेर सरकारले भन्यो। त्यो अनुसार चाहिँ सुझाव पनि आयो। सुझाव आइसकेपछि सेयर बजारले खोजेका जति सबै कुरा सुझावमा आएका छन्, होइन, त्यो आएको छ।
हजुर
तर अब के छ भने सुझाव अब राम्रो काम र प्राकृतिक विपद एकैचोटि भइदियो कि यो उहाँले भने जस्तो म्यानमेड र नेचरको चाहिँ दुइटैको चाहिँ अब यता अलिकति राम्रो कुराहरू सरकारले गर्न खोज्छ वा नीतिगत तहमा हुन खोज्छ, उता फेरि अर्को समस्या आयो।
हजुर हो,
यी दुईटाको बिचमा चाहिँ स्टक मार्केट चाहिँ अलि अल्मलिएको देखियो, होइन, रुमलिएको देखियो। अब प्रेसर पर्दाखेरि अब सेयर बजार त घट्नु स्वाभाविक नै हो। भूकम्प आउँदा पनि त्यस पछाडिका दिनहरूमा निकै घटेको थियो र पछि गएर त्यो रिभाइभ भएको थियो, होइन।
हजुर
अब चाहे हामीले कोभिडकै बेलामा पनि अब त यो घटेको थाम्न सकिँदैन भनेर लगानीकर्ताले आन्दोलन गरेर सेयर बजार नै बन्द गराएको स्थिति हो।
हजुर
खुलिसकेपछि भलिन बजारले नयाँ रेकर्ड बनाएको हो र अहिलेको स्थिति पनि त्यस्तै खालको छ।
हजुर
र अब तत्काल देखिएको समस्याले चाहिँ बजारलाई चाहिँ तल जान, अब तल जान्छ, अब के हुन्छ के हुन्छ भन्ने अन्यलको बिचमा मान्छेहरूले सेयर सप्लाई बढाइरहेछन्, होइन। त्यसले गर्दाखेरि अनि मान्छेहरू चाहिँ रिभाइभ हुन्छ भन्नेहरूले किनिराखेका छन्। त्यो परिस्थितिका बिचमा अब कार्यदलले बुझाएको प्रतिवेदन जुन दिन बुझ्यो त्यही दिन चाहिँ सरकार मातहतको नेपाल सरकार अर्थ मन्त्रालयले चाहिँ सम्बन्धित सरकारवाला निकायहरूलाई चाहिँ प्रतिवेदन कार्यान्वयनको लागि भनेर पठाइसकेको, निर्देशन दिइसकेको, परिपत्र गरिसकेको सूचना चाहिँ हामीले भर्खरै पायौँ। जुन दिन प्रतिवेदन बुझायो कार्यदलले सोही दिन नै परिपत्र पनि गरिएको भन्ने कुरा आयो।
हजुर हजुर
त्यो चाहिँ निकै लामो समय भनौँ न, यो दसैँ अगाडि नै को कुरालाई दसैँ पछाडि भनेपछि त्यो बिचमा चाहिँ त्यो सूचनाबाट चाहिँ हामीले वञ्चित हुनु पर्यो।
हजुर
र अब यसै विषयलाई लिएर रिपोर्टिङ गर्दाखेरि अब धितोपत्र बोर्ड र नेपाल स्टक एक्सचेन्जमा कर्मचारीहरूको समस्या छ, त्यसले गर्दाखेरि त्यो आएको उनीहरूले निर्देशन आएको पुष्टि त गरे, तर त्यस विषयमा कुनै काम अगाडि बढेको भन्ने कुरा चाहिँ उनीहरूले भनेका छैनन्, भएको छैन भनेका छन् भने नेपाल राष्ट्र ब्याङ्कले चाहिँ समय सीमा भित्र चाहिँ निर्देशन चाहिँ कार्यान्वयन हुन्छ भनेर चाहिँ भनेको छ।
देखिया छैन। हजुर
नेपाल राष्ट्र ब्याङ्कका प्रवक्ताले त्यो कुरा हामीलाई भनेका छन्, होइन।
हजुर
त्यो हिसाबले हेर्दाखेरि चाहिँ अब अल्पकालीन, अब त्यहाँ के छ भने प्रतिवेदनमा अल्पकालीन, मध्यकालीन र दीर्घकालीन र त्यसको समय सीमा तोकिएको छ।
दीर्घकालीन। हजुर
अल्पकालीनलाई चाहिँ
3 महिना।
90 दिनभित्र, होइन, 90 दिन भनेको 3 महिनै भइहाल्यो, 90 दिनभित्र भनेको छ भनेदेखि मध्यकालीनलाई 1 वर्षभित्र, 1 वर्षको अवधिभित्र भनेको छ भने दीर्घकालीनलाई चाहिँ 1 वर्षको अवधि भन्दा बढी समय भनेर त्यहाँ तोकिएको छ, होइन।
हजुर ओहो हजुर
त्यसले हेर्दाखेरि अब अल्पकालीनमा गर्नुपर्ने कुराहरू चाहिँ केही महत्त्वपूर्ण कुराहरू नै छन्।
जसमा चाहिँ सबभन्दा पहिले त यो असार मसान्तमा तिर्नुपर्ने ब्याज पुस मसान्तमा तिरे हुने, त्यसको चाहिँ थप जरिवाना नलाग्ने भनेर चाहिँ भनेको छ हैन।
हजुर।
त्यो चाहिँ अब असोज मसान्त आउँदै गर्दाखेरि यसलाई चाहिँ तुरुन्तै कार्यान्वयन गर्नुपर्ने स्थिति छ। नेपाल राष्ट्र ब्याङ्कले भनेअनुसार चाहिँ उसले चाहिँ समय सीमा जुन समयभित्र भनेको छ त्यो अल्पकालीन 3 महिना राष्ट्र ब्याङ्कको क्षेत्राधिकारभित्र रहेका कुराहरूलाई पुरा गर्नुपर्ने कुरो 3 महिनाभित्र उसले गर्ने योजना अनुसार काम थालेको भनेको छ। तर अब यो जुन छ यो चाहिँ ब्याज तिर्नुपर्ने समय चाहिँ धकेल्नुपर्ने भएको हुनाले यो चाहिँ 3 महिना पर्खिराख्नुपर्ने समय छैन। त्यसले गर्दा जहाँसम्म लाग्छ मलाई यो मसान्त भन्दा अगाडि नै नेपाल राष्ट्र ब्याङ्कले एउटा सर्कुलर जारी गरेर यो कुरा चाहिँ भन्छ होला। जब उनीहरूले कार्यान्वयन गर्छौँ, हामीले निर्देशन चाहिँ कार्यान्वयन गर्छौँ भनिसकेपछि चाहिँ जहाँसम्म निर्देशन पालना हुन्छ होइन, हुँदाखेरि चाहिँ त्यो विषयहरू समेटिएर निर्देशनहरू आउँछन् होला भन्ने लाग्छ।
हजुर।
र अब यो कुराले पनि बजारमा चाहिँ पोजिटिभ चाहिँ भाइब क्रिएट गर्छ होला भन्ने मेरो अनुमान हो। अब यस्ता कुराहरूले पनि अब लगानीकर्तालाई मोटिभेट गर्न सकेन भने चाहिँ अब त्यो चाहिँ अब अलि फरक खालको परिस्थिति बन्छ भन्ने जस्तो लाग्छ कि मलाई।
हजुर।
किनभने यो यति राम्रो कुराहरू आउँदा पनि लगानीकर्ताहरू मोटिभ हुन सकेनन् भने चाहिँ अब के गर्दा चाहिँ हुन्छ त भन्ने नै भएन भन्ने जस्तो हुन्छ, आन्सर हुन्छ।
हजुर।
त्यसले गर्दा जसरी हुन्छ यी कुराहरूले चाहिँ मोटिभ नै गर्छ भन्ने लाग्छ कि।
हजुर, पक्कै पनि यहाँनिर सकारात्मक कुराहरू चाहिँ पर्याप्त छन् बजारका लागि चाहिँ हेर्ने हो भने लगानीकर्ताहरू अलिकति नकारात्मकतातिर चाहिँ अलिकति धेरै जोड दिएको हो कि भन्ने जस्तो पनि देखिन्छ। अहिलेको परिस्थितिलाई अलिकति बजारमा मध्यनजर गरेर हेर्दाखेरि अहिलेको राजनीतिक अवस्था चाहिँ अलिकति लिक्विड भयो, यताउता आन्दोलन हुने, जसले पनि अब विरोध जनाइहाल्ने होइन, अब त्यो किसिमसितको गतिविधिले चाहिँ बजारलाई यो अर्थतन्त्रलाई चाहिँ अलिकति दिगो गराउन सकेका छैन, लगानीकर्ताहरू आत्तिएको अवस्था छ भनेर पनि भनिएको यो परिस्थिति छ सर। अब के छ ती कुराहरूलाई नै हामीले ख्याल गर्ने हो कि आफ्नो लगानीलाई चाहिँ बेसी जोड दिनुपर्ने हो, के छ यहाँनिर अलिकति हेर्दाखेरि?
अब लगानी त आफ्नो आफ्नो चाहिँ नि अब एपेटाइट अनुसार होइन, आफ्नो अब अनुकूलता अनुसार गर्ने हो।
हजुर।
अब कसैसँग क्यासको सर्टेज हुन्छ, अघि भन्नुभयो हाम्रो सुभाष सरले भन्नुभयो कि जुन लगानी गरिसकेको मान्छेहरूलाई चाहिँ अलिकति त्यो चाहिँ रिभाइभ गर्ने टाइपको क्या।
हजुर।
अब उहाँहरूको त अब ब्याज तिर्न नै पैसा भएन क्या होइन, मार्केट घट्या घटै छ, अर्कोबाट पैसा निकाल्न सकेन, उहाँहरूले त एउटा यसो रेस्क्यु गर्ने टाइपको भयो नि त, यस्तै कुराहरू भइरहेछ।
हजुर। हजुर।
अनि अहिले चाहिँ जोसँग चाहिँ पैसा अलरेडी पैसा छ नि, उहाँहरूले पनि अझै घट्ने हो कि अझै अन्यलको स्थिति छ क्या। अहिले सबभन्दा ठुलो कुरा भनेको चाहिँ पोलिटिकल सिचुएसन चाहिँ अलिकति तपाईँले भने जस्तो अलिकति लिक्विड नै छ होइन। त्यो हिसाबले अब यो जुन बिचको टाइम छ नि, यो जुन दसैँ र तिहारको बिचको टाइम चाहिँ अब योभन्दा अगाडि पनि अलरेडी त्यति धेरै कारोबार हुने, त्यति धेरै एकदमै चलायमान हुने टाइम त होइन यो।
हजुर।
यो टाइममा चाहिँ अलिकति सुस्त टाइपले अब यो अहिले यो न्युजहरू आएको, अहिले जुन हुन्छ नि अब तपाईँको जुन यो कार्यदलको प्रतिवेदन आएको, त्यसलाई चाहिँ यो लागू गर भनेर अर्थ मन्त्रालयको निर्देशन आएको हिसाबले चाहिँ अलिकति तुरुन्तै बढ्ला जस्तो चाहिँ एउटा तहमा चाहिँ अलिक तुरुन्तै बढ्ला जस्तो देखिन्छ। अर्को तहमा चाहिँ फेरि अब 6 महिने सरकार छ होइन, 6 महिने सरकार छ, अनि 6 महिने सरकारको म्यान्डेट भनेको चाहिँ चुनाव गराउने हो।
हजुर। हजुर।
अब चुनाव गराउने अब यो माहौल भनेको चाहिँ अब यो यही हुन्छ भनेर चाहिँ एकदमै भन्न नसक्ने स्थिति छ क्या।
हजुर।
अब अलिकति पोजिटिभ टाइपमा चाहिँ कसरी जान सक्छ भने यदि यो सरकारले चाहिँ अब कुनै बिना भाइलेन्स होइन, विदाउट भाइलेन्स, अरे अब अलिकति एकदमै चुनावतिर नै अग्रसर भयो भने यसले चाहिँ मार्केटलाई चाहिँ एकदमै पोजिटिभ असर गर्छ क्या। किनभने अब तपाईँको यो कार्यदलको जुन प्रतिवेदनहरू लागू गर्ने भनेको यसमा एउटा बुँदामा चाहिँ अब अहिले यो सानसानो बुँदाहरू त भनिहाल्यो, अब जुन ब्याज दरको लागि चाहिँ अब पुस मसान्तसम्मको सीमा दिने त्यस्तो कुराहरू छ होइन। अब यो 6 महिनाभित्रमै लागू गर्नेमा 25 करोडको सीमा जुन हटाउने कुरा छ,
हजुर।
3 महिनाभित्रमा
हजुर। 3 महिनाभित्रमा।
3 महिनाभित्र हो त्यो। 3 महिनाभित्र भनेको त अब जे होस् अहिले
25 करोड सीमा हटाउने, ब्याङ्क वित्तीय संस्थाहरूको त्यो परिधि बढाउने।
हजुर।
हजुर त्यो जुन एक वर्षको उसलाई चाहिँ अब घटाइदिने होइन, यस्तो कुराहरू भनेको चाहिँ यसले चाहिँ नि मार्केटमा डिमान्ड क्रिएट गर्ने नै हो कि हामीले जहिले पनि भनिरहेछौँ कि अहिले हाम्रोमा चाहिँ नि अहिले डिमान्ड क्रिएसन चाहिँ राम्रो भइरहेको छैन होइन।
हजुर। हजुर। अह।
अब डिमान्ड क्रिएसन सबभन्दा ठुलो डिमान्ड क्रिएट चाहिँ नि अब ब्याङ्क तथा वित्तीय संस्थाले सेयर मार्केटमा लगानी गर्यो भने हुन्छ भनिरहेछौँ होइन। अब यदि अब उहाँहरूले अब त्यो भन्नासाथै पनि अब ब्याङ्कहरूले तुरुन्तै लगानी गर्छ भन्ने स्थिति चाहिँ छैन फेरि है।
हजुर, हो।
अब किनभने सेयर मार्केट भनेको जहिले पनि एउटा छिट्टो कमाइ हुने र छिट्टो गुमाइने क्या, एकदम त्यही भएर भोलाटाइल ठाउँ भन्छ नि।
हजुर।
कमाउन नि छिट्टै कमाइन्छ, गुमाउन नि छिट्टै गुमाइन्छ। फेरि अहिले नै भनौँ न, अब 3000 पुगेको अस्ति भर्खर यो साउनको लास्ट लास्टतिर 3000 पुगेको जस्तो लाग्छ, अहिले तपाईँको हेर्दाखेरि 2600 भन्दा मुनि आइसक्यो होइन।
2500। हजुर।
400 पोइन्टको भनेको मतलब त्यो त ठुलो गिरावट हो नि त, झन्डै झन्डै 10%को जतिको गिरावट भइसक्यो, 10% भन्दा बढी नै भयो।
हजुर।
3000को 10% भनेको 300 भन्दा बढीको गिरावट भइसक्यो।
हजुर।
त्यस्तै त्यही हिसाबले चाहिँ उहाँहरूको पनि अब एउटा संस्थागत लगानीकर्ताले त अलिकति उहाँहरूको जुन हुन्छ नि संस्थागत नलेज पनि त्यही अनुसारको हुन्छ, एनालाइसिसको पनि अब हामी इन्डिभिजुअल पार्टले गर्ने नलेज र अलिकति अब ग्रुप अफ पिपलले अब एक्सपर्टले गर्ने नलेज चाहिँ अलिकति हुन्छ।
हजुर।
उहाँहरूले अब त्यो हिसाबले चाहिँ लगानी गर्न थाल्यो, लगानी बढाउन थाल्यो भन्यो भने चाहिँ मार्केटमा एकदम पोजिटिभ भाइब्स जान्छ होइन। अब अलिकति जुन हुन्छ नि अहिले त एकदमै लिक्विड मैले भने नि, अब अर्को पाइटमा फेरि अब यो जुन राजनीतिक दलहरू पनि अब आन्दोलन गर्ने मनस्थितिमा होइन, अब काउन्टर दिने क्या, अब जेनजीलाई काउन्टर दिने हिसाबले अब अभिव्यक्तिहरू आइरहेछ। त्यस्तो भयो भने चाहिँ अलिकति वेट एन्ड सीमै बस्छ जस्तो लाग्छ क्या।
हजुर।
यो भनेको चाहिँ अब यही हो भनेर भन्न सक्ने स्थिति भन्दा हरेक दिनको ऊ हेरेर, हरेक दिनको जुन त्यो अपडेट हेरेर त्यो चाहिँ मात्र लगानी गर्छ। अब थोरै थोरै लगानी त जसले पनि गरे हुन्छ होइन, अलिकति एकदम ढुक्क भएर लगानी गर्दा चाहिँ मान्छेहरूले चाहिँ अलिकति हेरेर नै लगानी गर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। हजुर। अहिलेको अवस्थामा यो समग्र रूपमा सकारात्मकता छ। हामीले नकारात्मकतालाई धेरै हाइलाइट गरेर चाहिँ केही स्मार्ट लगानीकर्ताहरूले चाहिँ यसबाट लाभ लिन खोजेको हो कि भन्ने किसिमसित अर्को ध्रुवीकरण तरिकासित पनि लगानीकर्ताले सोचेका छन्। सर, के छ अब अहिलेको अवस्थामा चाहिँ? मैले तपाईँ दुवैजनासँग यो प्रश्नको जवाफ चाहन्छु। यसमा चाहिँ लगानीकर्ताले के एउटा अवसरको रूपमा पनि लिन सक्ने छ कि छैन, के छ?
एकदम मलाई त लाग्छ अब बजार चाहिँ झरेको बेलामा ठुलो अवसर हो।
एकदम
सबै डराएको बेलामा चाहिँ आफूले चाहिँ कन्फिडेन्ट बिल्डअप गर्नुपर्छ।
हजुर।
सबै चाहिँ एकदम हुन्छ हुन्छ भनेको बेलामा चाहिँ आफूले निस्किनुपर्छ भन्ने त बजारको सिद्धान्त नै हो।
हजुर, सैद्धान्त हो।
त्यस हिसाबले हेर्दाखेरि यो अवसर हो। अवसरको सदुपयोग त ठुला लगानीकर्ताहरूले पक्कै पनि उठाउँछन्।
हजुर, आत्तिएको स्थिति छ।
होइन, एकदम आत्तिएको भन्नाले अब जुन यो दसैँ पछाडिको जुन 2 दिनको कारोबारमा झन्डै कति 100 पोइन्ट जति नै गिरावट भयो होइन।
हजुर।
100 पोइन्ट जतिको यो हामीले जहिले पनि के भन्छ भने जति छिटो बल तल झऱ्यो त्यो माथि उठ्दाखेरि नै एउटा लेभलको बाउन्स ब्याक त हुन्छ नि।
हजुर। हजुर।
त्यो बाउन्स ब्याक जस्तो 100 पोइन्टले मार्केट झरेको छ भने तपाईँको 50 पोइन्टदेखि 75 पोइन्टसम्म त मार्केट बढ्ला नि।
हजुर।
फेरि अब दिगो यो भले फेरि पनि घट्नु परोस्, तर त्यो सर्ट टर्मको गेन गर्नको चाहिँ मान्छेहरूले खोज्छ जस्तो लाग्छ क्या।
हजुर। हजुर। हो।
त्यसको लागि पनि मान्छेले लगानी गर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। हो, पक्कै पनि बजारमा सकारात्मकता छ। सरकारले बजार बढ्नुपर्छ भन्ने किसिमसित चाहिँ प्राथमिकता दिएको पनि देखिन्छ र त्यसलाई त्यही अनुसारसित कार्यान्वयनका लागि पनि अग्रसरता देखाएको छ भने बजारमा लगानीकर्ताहरूको विश्वास बढ्न सकेको छैन। सोही अनुकूल पछिल्ला दुई कारोबार दिनमा चाहिँ फराकिलो अङ्कले सेयर बजार चाहिँ घटेको छ। यो घटाइले चाहिँ लगानीकर्ता डराएको अवस्था छ। यस्तो अवस्थामा चाहिँ अवसरहरू पहिचान गरेर लगानी गर्न सकियो भने चाहिँ छोटो अवधिमा नै राम्रो लाभ लिन सक्ने अवसर पनि हुन सक्ने आम लगानीकर्ताहरूको बुझाइरहेको छ। समग्रमा हेर्दा बजार सूचक घटेको छ। लगानीकर्ताहरू अहिले बजार घट्दो अवस्थामा रहँदा लगानी नगर्ने कि केही समय पछाडि ढिलो गर्ने कि या यो दसैँ र तिहारको बिचमा चाहिँ सुस्ताउँछ सूचक भनेकै आधारमा पछाडि कारोबार गर्नका लागि चाहिँ रोकिने हो कि या के छ त परिस्थिति भनेर पर्खिएर बसेको अवस्था देखिन्छ भने सूचकले चाहिँ दिन प्रतिदिन घट्दै गर्दा आज 2559को बिन्दुमा झरेर बजार बन्द भएको छ। सुझाव कार्यदलले सरकारलाई कार्यदल जुन किसिमसितको प्रतिवेदन बुझायो त्यो प्रतिवेदन अनुसारको कार्यान्वयनका लागि सम्बन्धित निकायलाई निर्देशन गइसके पछाडि बजारमा आउनुपर्ने सकारात्मकता आजको बजारले देखाउन सकेन। सोही अनुसार बजारका लगानीकर्ताहरू अब के हुने हो भन्ने किसिमसितका कुराहरू चाहिँ यस्तै विषयवस्तुहरूमा केन्द्रित रहेर आज हामी सेयर गफ गऱ्यौँ। तपाईँसँग पनि सेयर बजार सम्बन्धी कुनै विषयवस्तु छ भने हामीलाई जानकारी गराउँदै गर्नुहोला। सेयर बजार सम्बन्धी यी र यस्तै यस्तै सामग्रीहरूका लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हवस् त, नमस्कार।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.